नमस्कार, म बालकृष्ण शर्मा। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। सत्तामा बस्नेहरूलाई पनि यहाँ छटपटाहट छ, सत्ता बाहिर हुनेहरूलाई झन निद्रा लाग्ने कुरै भएन। हातमा आएको सत्ता नपत्याउने तरिकाले फुत्किएपछि एमालेको रोदन दैनिक बढ्दो छ। प्रचण्डलाई सत्तारूढ दलको चित्तै बुझाउन कठिन छ। कहिले कङ्ग्रेसका नेता उफ्रिन्छन्, कहिले जसपाले सरकार नै छाट्ने धम्की दिन्छ। सत्ताको कुर्सीमा बस्न नपाएको जनमत पार्टीलाई फेरि मन्त्रालय नै चाहिएको छ। अरूको चित्त बुझाउन माओवादी भित्रैका मन्त्रीलाई हटाइयो, तर पनि अब सत्ता जोगाउन माओवादीलाई निकै हम्मे हम्मे पर्ने देखिन्छ। यति बेला 156 सांसदको समर्थन पाएको प्रचण्ड सरकार 18 सांसदको चित्त नबुझाए, अर्थात् साना दलको चित्त नै नबुझाए गर्ल्याम्म ढल्न बेर छैन। 12 सांसद रहेको जसपा सरकारदेखि रुष्ट छ। गौर हत्याकाण्डको छानबिन गर्ने र दोषीलाई कारवाही गर्ने पीडितहरूसँग सहमति गर्न गरेपछि उपेन्द्र यादवको निद्रा हराम भएको छ। ललिता निवास प्रकरणले नेकपा एकीकृत समाजवादीमा पहिरो गएको छ। पार्टी अध्यक्ष माधव नेपालकै नाम मुछिएपछि खैला भैला नै मचिएको छ। सुन प्रकरणको छानबिन समितिको मागले माओवादीको सातो गएको छ। स्थिर सरकारको नारा जति दिए पनि कुन दिन सरकार अल्पमतमा पर्छ टुङ्गो छैन। कुनै दल र कुनै नेता अछुतो छैनन् जसले सुन प्रकरणले नै सत्ताको जोड घटाउमा घटाउको मात्रै सङ्केत दिइरहेको छ। अहिलेको सरकार कांग्रेस 87, माओवादी 32, जसपा 12, एकीकृत समाजवादी 10, लोसपा 4, नागरिक उन्मुक्ति 4 अहिले सरकारमै छन्। प्रतिनिधि सभामा उनीहरूको कुल सांसद सङ्ख्या 149 छ। अरू स्वतन्त्र र केही साना दल गरी सरकारको पक्षमा 156 सांसदको समर्थन पाएका प्रचण्डलाई असहयोग बढ्दो छ। सत्तारूढ दलका सांसदहरूले नै सरकारमाथि अनेक प्रश्न उठाइरहेका छन्। कांग्रेस सांसद सुनिल शर्मा पक्राउको घटनाले सरकारमाथि झनै नेताहरू खनिएका छन्। कङ्ग्रेसका नेताहरू नै भन्दैछन्, भ्रष्टाचार र सुशासनका पक्षमा सरकारले काम गर्न सकेन भने केही दिनमै सरकार ढल्छ।
नेपालमा प्रचुर सम्भावना छ भन्छ एफडिआई को, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको। तर के भन्छ सँगसँगै भने त्यहाँ सबभन्दा धेरै भ्रष्टाचार देश मुलुक हो भन्छ। दोस्रो कुरा के भन्छ भने राजनीतिक अस्थिरता छ भनेर भन्छ। अघि हाम्रो उहाँले भन्नुभयो नि इन्द्र बानियाजीले, राजनीतिक स्थिरता नभइकन अप्ठ्यारो हुन्छ भन्नुभयो, राजनीतिक अस्थिरता छ भनेर भन्छ।
हो, कांग्रेस संसदीय दलमा गृहमन्त्री नारायण काजी श्रेष्ठको मात्रै होइन, प्रधानमन्त्री प्रचण्डको पनि चर्को आलोचना भएको छ। सांसद पक्राउ गर्दा विधि प्रक्रिया र कानुनकै खिल्ली उडाइएको उनीहरूको टिप्पणी छ। पार्टीभित्रका नेताहरूको राजीनामा माग्ने सुनिल शर्मालाई पनि नेताहरूले दह्रो झापड नै दिएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत आफै भन्दैछन्, आरोप लगाउन प्रमाण चाहिन्छ, प्रमाण बिना किन बोलेको?
संस्कार को अभ्यास गरेर आएको मान्छे हौँ। त्यसकारण हामी एउटा त्यो नर्म्समा बसेर कुरा गर्छौँ र पार्टीका सदस्यहरूले पनि नर्म्समा बसेर कुरा गर्नुपर्छ। हामीले यो छानबिन अगाडि प्रक्रिया अगाडि बढाएको छ। मैले नै यो बजेटमा प्रस्ताव गरेर जुन सूचना दिनेलाई चाहिँ पुरस्कार दिने व्यवस्थाले चाहिँ यो के अरे पक्रिन चाहिँ मद्दत भएको छ। पक्रिनु त राम्रो हो नि, त्यो पक्रिँदै नपक्रिया भए त कसैले यो बारेमा प्रश्न पनि उठाउँदैन। भनेपछि त यो त पक्रियो, राम्रो भएको छ। यसमा को को संलग्न छन्, कहाँसम्म संलग्न छन्, हामीले हङकङलाई चिठी लेखेका छौँ, डिटेल माग्यो, हामीले डिटेल पनि पठाएको छौँ अर्थ मन्त्रालय, र त्यसको चाहिँ उत्तर चाँडै दियो भन्ने खोजिरहेको छौँ। त्यहाँबाट कसरी आयो, यहाँको को को संलग्न छन् या कसरी चाहिँ त्यो गयो भन्ने बारेमा अब इन्भेस्टिगेसन भइरहेको छ।
1 क्विन्टल सुन प्रकरणमा उच्चस्तरीय छानबिन समिति बनाउन आनाकानी गरेको माओवादी केन्द्रलाई अर्को झट्का पनि लागेको छ। बन्धक बनेको संसद खुलाउन कांग्रेस नेताहरूले छानबिन समिति बनाउनै पर्ने दबाव दिएका छन्। नेताहरूको बोलीले एमालेलाई पनि राहत मिलेको छ।
होइन, कुरा सबै धेरै विषयमा कुरा उठेको छ, सबै धेरै विषयमा कुरा उठेको छ। अनि ती सबै विषयहरूलाई हामी समेटेर भोलि महत्त्वपूर्ण प्रस्तावहरू पारित गर्छौँ। होइन, अस्ति र आज गरेर 50 जना माननीय सदस्यहरूले बोल्नु भएको छ। यहाँ सरकार बदल्ने, सरकार ढाल्ने, अर्को बनाउने, सरकार फेर्ने कुरा भएको छैन।
सुन तस्करीका विषयमा चाहिँ छानबिन समिति बन्नुपर्छ भन्ने नै धेरैबाट कुरा आएको जस्तो देखिन्छ। संसदीय समितिले गर्ने अथवा अर्को छुट्टै समिति बनाउने भन्ने बारेमा चाहिँ एकमत भएको जस्तो छैन। तर यसको छानबिन गर्ने एउटा कुनै संयन्त्र बनाउनुपर्छ भन्ने कुरामा चाहिँ संसदमा चाहिँ यो संसदीय दलमा चाहिँ धेरैजसो सदस्य साथीहरू सहमत भएको जस्तो देखिन्छ। अब जहाँसम्म मैले राखेको कुराको सन्दर्भ छ, अब यो सियो आएको होइन, सुन आएको, 1 क्विन्टल सुन आएको। अध्यागमन प्रशासन नमिलाइकन त्यो सुन नेपालभित्र छिर्नै सक्दैन। त्यो चाहिँ एयरपोर्टमा भएको सुरक्षा संयन्त्रलाई नमिलाएसम्म त्यो नेपालभित्र छिर्न सक्दैन। त्यसैले अब राजनीतिक नेतृत्वको संलग्नता छ छैन योभन्दा अगाडि भन्न सकिँदैन थियो, तर अब छानबिनमा धेरै उत्साह नदेखाएको कारणले राजनीतिक नेतृत्वमाथि पनि शङ्का गर्नुपर्ने स्थिति बनेको छ। आज 3 हप्ता भइसक्यो, भरिया मात्रै समातेको छ, भारी बोकाउनेलाई किन समातिएन आजसम्म? त्यसैले यदि सिआइबीले त्यो प्रभावकारिता देखाउन नसक्ने हो भने विकल्प खोज्नु पर्यो नि त। त्यसकारण चाहिँ भारी बोकाउने को हुन्, आजसम्म एकजना पनि किन समातिँदैन? त्यसकारण यो चाहिँ गम्भीर विषय हो। हङकङ सरकारलाई पत्र लेख्नुपर्छ, हाम्रो नेता शेखर कोइरालाले भन्नुभयो, त्यो काम किन गरिँदैन? बाह्य नेक्ससहरू जे हुन् त्यो नेक्ससहरूसँग यसको बारेमा सरकारले के हो, कसरी भयो भन्ने बारेमा सोधखोज किन गर्दैन? यहीँभित्र पनि यसलाई जुन ढङ्गबाट चाहिँ छानबिन गर्ने हो, जुन रफ्तारमा हुनुपर्ने हो, बोकाउनेहरू को को हुन् त्यसलाई खोज्ने सन्दर्भमा किन आजसम्म उपलब्धि भएन? अनि एउटा पत्रिकाले, मिडियाले कसको कतिपटक टेलिफोन संवाद भयो भन्ने थाहा पाउन सक्छ, राज्यले थाहा पाउन सक्दैन? होइन, तपाईँ म नेपाली कङ्ग्रेसको चाहिँ एउटा जिम्मेवार व्यक्ति हुँ, संसदको सदस्य, काङ्ग्रेस पार्टीको तर्फबाट भएको व्यक्ति हुँ। काङ्ग्रेसले बोल्यो भनेर नभन्नुहोस्, को व्यक्तिले बोलेन त्यतातिर म जान्न। त्यसैले हामीले प्रष्ट ढङ्गले के भनेका छौँ भने यसको छानबिन हुनुपर्छ। छानबिन मैले त के भनेको छु भने यसको मात्रै होइन, चर्चित सबै घटनाहरूको छानबिन हुनुपर्छ। काङ्ग्रेसको संसदीय दलको बैठकले आजसम्मका जति पनि चर्चित घटनाहरू छन् ती सबै घटनाहरूको छानबिन गर्नका निम्ति उच्च स्तरीय संयन्त्र बनाउने निर्णय गर्नुपर्छ। यदि त्यो निर्णय हामीले गरिसकेपछि सरकारले मानेन, प्रधानमन्त्रीले मान्नु भएन भने यो सरकारप्रतिको समर्थन हामीले फिर्ता लिनुपर्छ। अनि संस्थागत निर्णय गरेको छु मैले कहाँ भने, मैले बोलेको छु, म पार्टीको संसदीय दलको एउटा सदस्य हुँ। त्यसैले त्यो सदस्यले आफ्नो संसदीय दलभित्र प्रष्ट ढङ्गले राखेको छ। मैले के भने उच्चस्तरीय छानबिन समिति बनाउनुपर्छ र त्यो समितिले सुनकाण्ड लगायत जति पनि चर्चित काण्डहरू छन् ती सबै काण्डको छानबिन गर्नुपर्छ। त्यो निर्णय संसदीय दलले गर्नुपर्छ। संसदीय दलले गरेको निर्णय सरकारले मानेन भने समर्थन फिर्ता लिनुपर्छ। अब नेपाललाई काण्डबाट मुक्त गराउनुपर्छ, भ्रष्टाचारबाट मुक्त गराउनुपर्छ। सरकार राज्य भ्रष्टाचारको सवालमा असाध्यै निर्मम छ, अब कसैलाई छोड्दैन भन्ने कुराको सन्देश राज्यले दिन सकेन, सरकारले दिन सकेन भने नेपालमा हामीले सुशासन प्राप्त गर्न सक्दैनौँ। त्यसैले त्यो प्रक्रियाको नेतृत्व नेपाली कङ्ग्रेसले गर्नुपर्छ। नेपाली कङ्ग्रेसले सुन काण्ड मात्रै होइन, त्योभन्दा अझ अगाडि गएर सबै काण्डको छानबिन गर्ने गरी निर्णय गर्नुपर्छ भनेर मैले भने। संसदमा नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी हो। आजसम्म मिटर ब्याज सम्बन्धी चाहिँ तपाईँको कानुन बाहेक अर्को कुनै बनेको छैन। 8-8 महिना भइसक्यो। त्यसैले सङ्घीय संसदले संविधान कार्यान्वयन गर्नका निम्ति 150वटा कानुन बनाउनुपर्छ। 150वटा कानुन बनाउने गरी हामीले संसदमा नेतृत्व गरेका छौँ त 39वटा कानुन त अत्यावश्यक छ, छिटो बनाउन जरुरी छ। त्यसैले त्यो सबै प्रक्रियाको नेतृत्व गर्न जरुरी छ, किनकि नेपाली कङ्ग्रेस ठुलो पार्टी हो, संसदीय व्यवस्थामाथि विश्वास गर्ने पार्टी हो, त्यसैले आम जनताको भरोसाको पार्टी हो।
मैले मेरो पार्टीको सभापतिलाई मैले मुर्दाबाद भनेर सुन्नुभयो र सुन्नु भएन नि त, छैन नि त। म उहाँलाई घरमा गएर खुट्टा ढोगेर भेट्छु भनेर भनिराखेको छु नि। शेरबहादुर देउवा जिन्दाबाद भन्नलाई मलाई के पैसा तिर्नुपर्छ र? छैन नि। त्यसरी त्यसलाई अतिरञ्जित नबनाऊ। हाम्रो सबै नेताहरू जिन्दाबाद हो। यहाँ व्यक्तिमा गयो भने फेरि अर्को छुट्ने भयो क्या। सबै नेता जिन्दाबाद। तपाईँलाई के लाग्छ? तपाईँको ब्रह्मले के भन्छ? आम नेपाली जनताको पत्रकार साथीहरूको ब्रह्मले के भन्छ?
मैले त्यो इस्यु नउठाएको भए म पक्राउ पर्थेँ, पर्दिन्थेँ नि। त्यही फन्डा त्यही त हो, त्यही हो, केही छैन अरू।
सरकार पूर्वाग्रही भयो भन्ने
पूर्वाग्रही अहिले पनि अझै पूर्वाग्रही छ, अझै धेरै अझै नयाँ नयाँ केसहरू आउन सक्छन्, अब दुःख दिन सक्छ। म भिडिरहन्छु, तपाईँहरू हुनुहुन्छ नि। होइन, मैले त अहिले भित्र भनेको छु, मैले गृहमन्त्रीको राजीनामा नआउन्जेल तपाईँहरूले यो मेरो बटम लाइन हो र यो बटम लाइन लागू नहुन्जेलसम्म म चाहिँ तपाईँहरूले मलाई बोल्न दिनुहुन्छ ठिक छ, दिनुहुन्न भने सचेतकज्यूलाई मैले सभापतिको अगाडि सबै भित्र संसद दलमा राखेको कुरा हो, दिनु भएन भने म विद्रोह गर्छु भनेर भनेको छु।
तपाईँ अनसन बस्ने भन्दा भन्दै संसद खुल्न पाएन, त्यो अब बस्नुहुन्छ अनसन?
विद्रोह त्यो होइन त, त्यहाँ जान्छ नि त, ती पुग्छ। अहिले त यसो छ नि, अहिले के छ भने हेर्नुहोस् है साथीहरू, अहिले के छ भने त्यो चाहिँ हाम्रो संवैधानिक अधिकार बाँकी नै छ नि त। वेलमा गएर वेल त्यो जुन अगाडि जहाँ गएर विरोध गरिन्छ नि त्यो ठाउँमा त म पुगेको छुइनँ नि त, हो, त्यहाँ पुग्न बाँकी छ कि छैन? अनि अहिले त सबै सांसदहरूले उठाइरहेको छ नि, यो त मैले उठाएको एजेन्डा त, यो त अहिले मैले सुरुदेखि तपाईँलाई भन्न, यो पक्ष प्रतिपक्षको प्रश्नै होइन, नेपाल भन्ने देश रहने कि नरहने भन्ने प्रश्न हो। यो देश भ्रष्टाचारीहरूको तस्करहरूको अखडा बन्ने कि नबन्ने भन्ने विषय हो। यो हामीले नाति र नातिनी पुस्ताको निम्ति लडिरहेको छौँ, हाम्रो लागि होइन, तपाईँको लागि पनि होइन, अझ अर्को पुस्ताको निम्ति हामी लडिरहेको छौँ र यो संयुक्त रूपमा तपाईँ हामीले लड्नुपर्छ। यो एजेन्डा मेरो मात्रै होइन, अहिले मैले उठान गरेको एजेन्डा हेर्नुहोस् त सबैको भइरहेको छ कि छैन है। त्यस कारणले गर्दा बिस्तारो हाम्रो कांग्रेस पार्टीको मूल एजेन्डा यो बन्छ, भित्र चाहिँ कुरो उठिराखेको छ। सरकार अहिले को यो चलेको प्रक्रियाप्रति धेरै सांसदहरू असन्तुष्ट हुनुहुन्छ, त्यहाँ सबैले असन्तुष्टि नै व्यक्त गर्नुभएको छ र अब यो चाहिँ यो अघि मैले भनेको डिरेक्सनतिर अन्तिममा जान्छ।
जसपालाई अर्कै चिन्ता छ। गौर हत्याकाण्डमा आफ्ना नेताहरूलाई पक्राउ गर्न खोजेको भन्दै सरकार छोड्ने उसको चेतावनी छ। पीडितहरूसँग गरिएको सहमति फिर्ता नलिए जति बेला पनि सरकार छाड्न उपेन्द्र यादव तयार देखिएका छन्।
यस्ता मुद्दा, यस्ता झुट्ठा मुद्दाहरूबाट कहिले डराउँदैन। जनता समाजवादी पार्टी डराएको पनि छैन। तर यो मुद्दाको उठान जसरी गरिएको छ, अचानक 23 गते एउटा सम्झौता गरेर जसरी हामीलाई फसाउने अथवा जनता समाजवादी पार्टीका नेता मात्र होइन कि त्यहाँ तपाईँलाई 130 जनाभन्दा बढीको नाम छ, तिनीहरूलाई फसाउने जुन दुष्प्रयास गरिँदैछ त्यो प्रति हामी खेद प्रकट गरेका छौँ। जहाँसम्म प्रहरीले गरेको अनुसन्धानको तपाईँले आधार भन्नुभयो, प्रहरीले गरेको भन्दा पनि उच्चस्तरीय प्रकारको अनुसन्धानहरू भएको छ। त्यो भनेको ONSCHR गरिसकेको, राष्ट्रिय मानवाधिकार आयोगले गरिसकेको प्रतिवेदन, खिलराज रेग्मी नेतृत्वको, तपाईँलाई हरिप्रसाद घिमिरे नेतृत्वजीको, यी सबै समितिहरूको प्रतिवेदनहरूलाई गोप्य राखेर सरकारले बदनियतपूर्ण व्यवहार गर्दैछ भन्ने हाम्रो ठम्याइ छ। दोस्रो तपाईँको कुरो, हामी सरकारमा छौँ, गठबन्धनमा छौँ, समाजवादी मोर्चामा छौँ, नभएका होइनौँ। तर सरकारमा रहने नरहने कुराहरू अब सरकार पक्षको व्यवहारबाट क्लियर हुन्छ। अहिले हामी तपाईँले गफ गरुन्जेलसम्म हामी साँच्चै समाजवादी मोर्चाको एउटा प्रमुख घटक हौँ, गठबन्धनको प्रमुख घटक हौँ र सरकारको त एउटा पक्ष नै हो।
यता सुन प्रकरणमा सरकारकै संलग्नता रहेको दावी गर्ने एमाले आइतबार नै छानबिन समिति बनाउने अडानबाट पछि हट्न नसकिने बताएको छ। अध्यक्ष ओलीले भने माओवादी नेताहरू नै सुन तस्करीमा संलग्न छन्, उनीहरूलाई बचाउन समिति नबनाउने सरकारको योजना छ।
सबै साथीहरूलाई भन्न चाहन्छु, अहिलेको संसदको अवरोध तपाईँहरूले देख्नुभएको छ। हामी चलाउन खोजिराखेका छौँ, तर प्रतिपक्ष बोल्न उठ्ने बित्तिकै सत्ता पक्ष जराकजुरुक सबै उठेर हो हल्ला गर्ने, संसदमा व्यवधान खडा गर्ने, बोल्न पनि नदिने। प्रतिपक्ष बोल्यो भने सुन तस्करीको सिलसिलेवार काण्डको पत्रकार साथीहरूलाई पनि म भन्न चाहन्छु, अरू सबै साथीहरूले पनि, हामी सबै नेपालीले के बुझ्नुपर्छ भने देश यस्तो अप्ठ्यारो गरी यति भयावह ढङ्गले देशमाथि प्रहार भइरहेको छ, देशको अर्थतन्त्रमाथि, देशमा सुशासनमाथि प्रहार भइराखेको छ, देशको शासकीय प्रशासकीय संरचना, मूल्य मान्यता सबै कुराहरूप्रति प्रहार भइरहेको छ। दिनमा 100 किलो, एउटा नाकाबाट 100 किलो सुन दिनमा आइराखेको छ, सबै पास भएको छ, फेला परेको छैन। एक दिन एउटा खान तलासीमा 100 किलो सुन निस्किन्छ। अनि के यो चुस्की लिने विषय हो? कुराका चुस्की लिने विषय हो र यो? यो पार्टीगत पक्षधरताको कुरा हो र? यो देशप्रति, देशमा सुशासन हुनुपर्छ भन्ने कुराप्रतिको हामी सबै नेपालीको उत्तिकै चिन्ता चासो सरकार हुनु पर्दैन।
तसर्थ संसद अवरोध हामीले गरेको होइन। यो एउटा नाकाको कुरा भयो, मैले भनिराखेको छु। अरू नाकाहरू चेकै भएको छैन त राजस्व किन उठ्दैन? राजस्वमा यति न्यूनता किन भने भन्सारबाट कारोबारै हुँदैन त, अन्त्यबाट कारोबार भइरहेको छ। अब यस्तो स्थितिमा हामी सरकारको अयोग्यता, नालायकीपन अथवा लाचारीपन अथवा बदमासी के हो त्यो राम्ररी छानबिन हुनु पर्यो। सरकारको संलग्नता छैन भने छानबिनले बताउँछ नि।
कहिले प्रधानमन्त्री त कहिले गृहमन्त्रीको राजीनामा माग्दै आएको एमाले फेरि प्रधानमन्त्रीकै राजीनामा मागेको छ। यति बेला एमालेको एउटै योजना छ, सरकार ढाल्ने र कङ्ग्रेससँग मिल्ने। यो छलफलमा एमाले र कङ्ग्रेसका नेताहरू पनि सक्रिय भएर दौडधुप गरिएको बुझ्न कठिन छैन।
म स्पष्ट गर्न चाहन्छु, एमालेलाई अहिले सत्ता मोह, सत्ता लोलुपता, त्यतापट्टि सत्तातिर हामीले हेरेको छैन, हामीलाई हेर्नु पनि छैन। तर यसको अर्थ सरकारले हामीले हेरेका छैनौँ भनेपछि ए ढुक्कै रहेछ नि त, जे गरे पनि हुन्छ भन्ने कुरा यो चाहिँ चल्दैन, यो गर्न मिल्दैन, जे पनि गर्न पाउँदैन।
जसले जेसुकै भनोस्, चर्को स्वरमा भाषण पनि गरोस्, तर यो सबै डिजाइन भनेकै आफू र आफ्ना नेता कारबाहीमा नपरुन्, अरू दलका नेता जोसुकै परुन् मतलब नै भएन भन्ने हो। न त माओवादी, न त एमाले अनि कङ्ग्रेस, जसपा, नेकपा एस सबैको एउटै लक्ष्य, एउटै उद्देश्य हो र एउटै एजेन्डा पनि हो। हाम्रा होइन अरूकै नेता जेल जाउन्, हिरासत परुन्, अनुसन्धानमा तान्यौँ। सत्तामा रहेकाहरूलाई भागबन्डा र बाहिर भएकालाई कोही सत्तामा जाने पिरलो, अनि बन्छ त देश। फगत सबै मात्रै गफ त हो। हवस् त आजका लागि इनसाइडर यति नै। ग्लोबल टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।